नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। सरकारले प्रतिनिधि सभामा विचाराधीन रहेको राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक फिर्ता लिने निर्णय गरेको छ। प्रतिनिधि सभामा छलफलका लागि पेश हुने भनेको विधेयक सरकारले फिर्ता लिएपछि फेरि साना पार्टीहरू त्रसित बनेका छन्। प्रधानमन्त्री प्रचण्डले जेठ 7 गते विश्वासको मत लिने भन्दै संसद सचिवालयलाई पत्राचार गरेका छन्। संसद सचिवालयमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने भन्दै गरेको पत्राचार र संसद सचिवालयको तयारी अनुसार प्रधानमन्त्रीले दुई दाउ हेरेका छन्। पहिलो दाउमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने प्रयोजनको बैठक काङ्ग्रेसले अवरोध गर्ने स्थिति नबन्ने र काङ्ग्रेसलाई संसद अवरोधमा दबाव सिर्जना गर्ने र दोस्रो हो सत्ता समीकरण फेरिए पनि वा काङ्ग्रेसले सत्ता प्राप्तिका लागि अभ्यास गरे पनि सुरक्षित छु भन्ने सन्देश दिने। यस्तोमा प्रधानमन्त्रीको योजना सफल होला त्यो केही दिनमै थाहा हुनेछ। तर विश्वासको मतसँगै राजनीतिक दल सम्बन्धी विधेयक फिर्ताले साना दलहरू त्रसित छन्। सरकारले अध्यादेश जारी गर्ने र फेरि साना पार्टीहरू फुटाइदिने त होइन, आशंका पनि छ। यही चेपमा फसेको छ नेकपा एकीकृत समाजवादी पार्टी। विश्वासको मत दिने वा नदिने भन्नेमा दोधारमा रहेको नेकपा एस र विवादले घेरिएको नागरिक उन्मुक्ति पार्टी नफुट्ला भन्न सकिन्न। रेशम रञ्जिताको विवाद उत्कर्षमा मात्रै छैन, पार्टी विभाजनको तयारी समेत चलिरहेको छ। यता नेकपा एसभित्र पनि उस्तै अवस्था छ। सरकारले सत्ता समीकरणलाई बचाउन जस्तो सुकै कदम चाल्नेमा शङ्का छैन। प्रचण्ड आफैले जे गरेर भए पनि सत्ता जोगाउने अभिव्यक्ति नै दिएको अवस्थामा के सरकार पार्टी विभाजन गराउन उद्धत बनेको हो, प्रश्न छ। यस्तो भएमा सरकारमाथि गम्भीर प्रश्नहरू उठ्नेछन्। सरकारले यस्तो काम गर्नु भुल हुनेछ। दल विभाजन गराएर अस्थिरता थप मौलाउन दिनु मुलुक र नागरिकका लागि दुःखद विषय हो। सरकारले ख्याल गरोस्।
अब न्युज 8 का हेडलाइन्स। प्रतिनिधि सभाका सभामुख घिमिरेले तटस्थता कायम गर्न नसकेको प्रतिपक्षी कंग्रेसको आरोप। प्रतिवादमा उत्रियो एमाले। असन्तुलित प्रश्नदेखि बल मिच्याई गर्न खोज्दा संसदीय माहौल सङ्कटतर्फ।
सम्माननीय सभामुखजी, सदनभित्र सबै दलको सभामुख भएर काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता।
सहकारी ठगी प्रकरणमा संसदीय समिति गठनका लागि प्रतिपक्षी दलहरू एकजुट। समिति गठन विरुद्ध निर्मम बन्दै सत्तापक्ष। सत्ता खोसिएको पीर कंग्रेसले पोख्न थालेको ओलीको आरोप।
अनेक अपशब्द बोल्ने यो खालको त त्यो सभ्य व्यवहार भएन।
रूपन्देही जिल्ला कारागारका कैदी बन्दीले बनाएका लाखौंका मुढा र फर्निचर बिक्री नहुँदा गोदाममै थन्किए। लगानी डुब्ने चिन्ता, कारागार प्रशासनलाई बिक्री अधिकार नहुँदा समस्या।
राज्यकै तर्फबाट चाहिँ जारीकरण गर्नुपर्छ, त्यसो गर्दा सजिलो हुन्छ, भित्रका कैदीबन्दीहरूलाई इन्गेज गर्न सजिलो हुन्छ।
बाँकेको राप्ती सोनारी गाउँपालिकाका 11 गाउँ बल्ल पुगे राज्यको सम्पर्कमा। बालुवा गिट्टीदेखि काठको तस्करीले स्थानीय हैरान। विकास निर्माणका काम थाल्ने पालिकाको प्रतिबद्धता। र बलात्कार आरोपमा सफाई पाएका क्रिकेटर सन्दीपको निलम्बन फुकुवा र खेल सहभागिताको विषयले क्यानको निर्णयमा प्रश्न। आदेशको पूर्ण पाठ नआउँदै अदालत विरुद्ध प्रदर्शन। खेल अनुशासनको विषय समेत बहसमा। हामी निरन्तर न्युजमा छौँ। सत्ता र प्रतिपक्षीको चेपमा परेका छन् प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे। सभामुखले रेफ्रीको भूमिका खेल्नुपर्ने भए पनि उनीमाथि दलीय पक्षधरताको आरोप चर्को रूपले लाग्न थालेको छ। भूमिकामाथि प्रश्न उठिरहेका बेला कंग्रेसले निरन्तर किन सभामुखको कार्यशैलीमाथि प्रश्न गर्न थाल्यो त? एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले संसदीय छानबिन समितिको माग गरिरहेको छ। कांग्रेसले यस्तो माग गर्दा सत्ता पक्षले संसदीय छानबिन समिति बन्दैन भन्दै प्रतिरोधमा उत्रिएपछि संसदमा धकेला धकेलको स्थिति बन्न पुग्यो। संसदमा अवाञ्छित गतिविधि बढेपछि सभामुखमाथि प्रश्न उठ्न थालेको हो। यो प्रश्नमा कांग्रेस आक्रामक देखिन्छ। प्रतिनिधि सभामा कांग्रेसले संसदीय समितिको माग गरिरहेको छ। संसद अवरोध गरिरहेको कांग्रेसले समिति नबनेसम्म संसद चल्न नसक्ने चेतावनी दिइरहेको छ। यस्तोमा सभामुख कहिलेकाहीँ झोकिएर प्रति प्रश्नमा उत्रिने गर्छन्। संसद अवरोध गर्दा संसदको कार्यसूची कसले तय गर्ने हो भन्दै प्रश्न पनि गर्छन्।
अब मान्य सदस्यहरूले के कुरा राख्नुहुन्छ, कति समय दिनुपर्छ, के गरी चलाउनुपर्छ भन्ने कुरा यताबाट टुङ्गो हुने कि त्यहाँ मान्य सदस्यहरूले भनेपछि टुङ्गो हुने हो?
सभामुखमाथि प्रश्न उठ्ने गरेको विषय यति मात्रै भने होइन। संसदीय समितिमा अड्किएको संसद सञ्चालनका लागि घिमिरेले छलफल परामर्शलाई जोड दिए पनि उनीमाथि कांग्रेसले निष्पक्षता अपनाउन नसकेको आरोप लगाइरहेको छ।
सम्माननीय सभामुखजी सदनभित्र सबै दलको सभामुख भएर काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता भएको हुनाले हामीले सम्माननीय सभामुखजीलाई तटस्थता र निष्पक्षतापूर्वक बैठक सञ्चालन गर्नका लागि हामीले आजको बैठकबाट आग्रह पनि गरेका छौँ।
कांग्रेसले सभामुखमाथि प्रश्न गर्दै गर्दा सत्ता पक्षले भने सभामुखमाथि प्रतिपक्षी असभ्य ढंगले पेश हुन थालेको आरोप लगाइरहेको छ। कांग्रेसले संसदीय मर्यादा कायम गर्न नसकेको भन्दै एमाले पंक्ति कांग्रेसप्रति आक्रोशित देखिन्छ।
यति अशिष्ट ढङ्गले सभामुखले मैले तपाईँलाई समय दिएँ भन्दा तपाईँको निगाहको समय चाहिँदैन भनेर उद्दण्डता प्रदर्शन गर्ने संसदमा सभामुखसँगको के भाषा हो त्यो?
ओलीले कांग्रेस महामन्त्री समेत रहेका गगन थापालाई लक्षित गर्दै यस्तो टिप्पणी गरे पनि सभामुखले समेत संसदलाई निष्पक्ष बनाउन सके त प्रश्न भने जटिल बनिरहेको छ। सभामुख घिमिरेले संसदमा विरोध चल्दै गर्दा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिएपछि संसदमा धकेला धकेल नै चल्यो।
रवि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइ पनि रहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु।
सभामुखले बोल्ने समय दिएपछि ओलीले रविलाई बोल्न जान गरेको इसारा र कांग्रेसको अवरोधले संसद हानामार गर्ने थलो जस्तो देखिन पुग्यो। संसद अवरोधको क्रममा पूर्व कानून मन्त्री समेत रहेका धनराज गुरुङ ओलीतर्फ लम्किएर गरेको व्यवहार भने सभ्य किसिमको नभएको धेरैको बुझाइ छ। गुरुङले यस्तो व्यवहार किन प्रदर्शन गरे यो उनको मामलाको विषय भयो, तर संसदमा विवाद भने थप लम्बेतान बन्ने सम्भावना छ। सभामुखमाथिका प्रश्न भने जहिल्यै पक्षधरता लिएकोमा नै केन्द्रित देखिन्छ। सुभाषचन्द्र नेङमाङमाथि लागेका आरोपहरू हुन् वा कृष्णबहादुर महरादेखि अग्निप्रसाद सापकोटासम्मका विषय नै किन नहुन्, विवादले नघेरिएका सभामुख देखिन्नन्। नेङमाङमाथिका आरोपहरू प्रतिपक्षले विषय नै बनाएर प्रहार नगरे पनि महरा र सापकोटामाथि एमाले अध्यक्ष केपी शर्मा ओलीले पछिसम्म नै प्रहार गरिरहे, जुन कारण सभामुखले रेफ्रीको भूमिका निर्वाह गर्नुपर्ने विषयमा प्रश्न उठ्दै आएको छ। यसले सभामुख दलीय दृष्टिकोणले चल्ने वा गैर दलीय र स्वतन्त्र व्यक्तिलाई चुन्ने भन्ने विषय समेत बहस छलफलको ढोका खुला गरिदिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रतिनिधि सभाको बैठक अनिश्चयतर्फ धकेलिएको छ। सहकारी प्रकरणमा संसदीय समिति बनाउनै पर्ने बटम लाइन बनाएका प्रतिपक्षी दल र व्यक्ति केन्द्रित समिति अस्वीकार गर्ने भनी सत्तापक्षको अडानका कारण संसद बैठक पेचिलो बनिरहेको हो। यस्तोमा दलीय दाउपेच मात्रै बढेको छैन कि संसद नै असभ्यतातर्फ जाने डर बढेको छ। एक रिपोर्ट।
सत्ता पक्षले संसद बैठक सञ्चालनका लागि छलफल परामर्श जारी राखेको छ। दलहरूबीच सहमति जुटाउनका लागि सभामुख देवराज घिमिरेले पनि अग्रसरता देखाइरहेका छन्। तर प्रतिपक्षीहरू एकपछि अर्को गर्दै गोलबद्ध हुन थालेका छन्। यो भागमा पछिल्लो समय मिसिएको छ उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल। केही दिन अघिसम्म सत्तारूढ दल भन्दै सरकारको पक्षमा बोल्ने उपेन्द्र अब प्रतिपक्षी मात्रै बनेका छैनन्। उनी सत्ता घेर्ने प्रतिपक्षको बेन्चलाई समर्थन दिन पुगेका छन्। तर सत्ता पक्ष भने कांग्रेसप्रति धेरै आक्रोशित देखिन्छ।
काङ्ग्रेसहरूले उताउलोपन देखाएर म बसेको ठाउँमा आएर त्यो मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने त्यो खालको त त्यो सभ्य व्यवहार भएन।
कांग्रेसमाथि ओली मात्रै खनिन थालेका छैनन्। प्रतिनिधि सभाका प्रमुख सचेतक समेत रहेका महेश बर्तौला पनि कांग्रेस सभ्य बन्न नसकेको आरोप लगाइरहेका छन्। संसदमा कांग्रेसले गम्भीर गल्ती गरिरहेको दावी उनको छ।
प्रमुख प्रतिपक्षले आजसम्म जसरी अन्य विशेष गरी सरकारको रोस्टरमा उपस्थित भएर विषय राख्ने कुरा जसरी थुन्चे गरिरहनु भएको छ, यो कुरा उहाँले यो कार्यशैलीलाई पहिला परिवर्तन गर्नु पर्यो। गृहमन्त्रीमाथि आरोप लागेको छ, लागेको प्रति किन लगाइस् हामी भन्दैनौँ। गृहमन्त्रीमाथि प्रश्न लाग्न सक्छ, तर लागेपछि जवाफ चाहिँ सुन्न पर्छ। हाम्रो कुरा यति हो।
एमाले काङ्ग्रेसमाथि आरोप लगाइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रक्षात्मक देखिए पनि काङ्ग्रेस स्थिर मुद्दामा आउन नसकेको आरोप लगाइरहेको छ। काङ्ग्रेसले मिलिसकेको वातावरण बेथोल्ने काम गरिरहेको राजसपाको दावी छ।
हामीले अलि सम्भावना नजिक भयो कि सहमतिको भनेर हाम्रो त हेर्नुहोस् न, तपाईँहरूलाई छर्लङ्ग रूपमा हामीले 28 गतेदेखि नै भनिराखेको छौँ कि हाम्रो दुईवटा माग रहेको छ। एउटा, हामीलाई बोल्न दिनुहोस्, हामीलाई जुन सदनमा हामीप्रति प्रश्न र अभियोगहरू उठेको छ त्यही सदनमा हामी जवाफ दिन चाहन्छौँ। यो एकदमै न्यूनतम माग हो नेपाली राजनीतिमा, संसदीय व्यवस्थामा, किनकि प्रश्न जहाँ रेकर्ड भएको छ जवाफ पनि त्यही रेकर्ड होस् भन्ने चाहन्छौँ हामी।
सत्ता पक्षले काङ्ग्रेसमाथि अनेक आरोप लगाइरहेका बेला काङ्ग्रेसले संसदीय समिति बन्नुपर्ने अडानलाई कायमै राखिराखेको छ।
कुनै चाहिँ अब सत्ता पावरको कारणले त्यो छानबिनको परिधिभित्र नआउने र जसको त्यो सत्ता शक्ति छैन उनीहरू मात्रै छानबिनको परिधिमा आउने, त्यस्तो चाहिँ भेदभाव पूर्ण तरिकाबाट चाहिँ हुनु भएन। त्यसलाई समान किसिमबाट त्यसलाई हेरिनुपर्छ। त्यस किसिमबाट छानबिन समिति बन्ने कुरा चाहिँ यो न्यूनतम कुरा हो।
काङ्ग्रेसले आफ्नो पार्टी विरुद्ध सत्ता पक्षले घेराबन्दी गर्ने ठानेपछि प्रतिपक्षमा रहेका अन्य दललाई समेत समेट्न खोजिरहेको छ। प्रतिपक्षी दलहरू संसदीय समितिका लागि एकमत भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले गृहमन्त्रीलाई संसदमा बोल्न दिनुपर्ने बताइरहेको छ।
हामीले छलफल गरेका छौँ र छलफलमा चाहिँ सरकारले वातावरण सहज बनायो भने र राप्रपाको तर्फबाट हामीले गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने माग चाहिँ त्यो बैठकमा राखेका छौँ र म आफै स्वयं सहभागी थिएँ र हामीले गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्नुपर्छ गृहमन्त्रीले, तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ।
राप्रपासहित लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल पनि प्रतिपक्ष कित्तामा देखिएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय समितिको मागमा उनीहरूले दृढता देखाए पनि संसद बैठक आइतबारसम्मका लागि स्थगित भएको छ। तर के गृहमन्त्री रवि विरुद्ध समिति बनेमा रासपा सरकारमा रहिरहला, चासोको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जेठ 3 गते संसद चलिरहेका बेला एमाले अध्यक्ष केपी ओली र कंग्रेस सांसद धनराज गुरुङ बीच भएको भनाभनले चर्चा पाइरहेको छ। संसदभित्र मुठभेड हुन सक्ने देखिएपछि बैठक स्थगित नै गरियो। नेपालको संसदीय इतिहासमा रोस्टम घेराउ गर्ने, माइक तोडफोड गर्ने, संसदभित्रै कुटाकुट गर्ने र सांसदलाई जुत्ता चप्पल प्रहार गर्ने अलोकतान्त्रिक संस्कार सांसदहरूमा देखिँदै आएको छ। एक रिपोर्ट।
सहकारीको रकम हिनामिना र त्यसमा गृहमन्त्री रवि लामिछानेको नाम जोडिएपछि नेपाली कंग्रेसले छानबिन गर्न संसदीय समिति बनाउन माग गर्दै संसद अवरुद्ध गर्दै आइरहेको छ। बिहिबारको बैठक सञ्चालन हुने बित्तिकै कंग्रेसकी सांसद कुद्दै सभामुखको आसन अघि आएर नारा लगाउन थालिन्। त्यसपछि कंग्रेस सांसदहरूले नाराबाजी गर्दै वेल घेराउ गरे। सभामुख देवराज घिमिरेले पनि गर्नै पर्ने कामहरू बाँकी रहेको भन्दै सांसदहरूलाई आफ्नो स्थानमा बस्न आग्रह गरे। तर कंग्रेसका सांसदहरू टसमस भएनन्। संसदको दृश्य रोचक तब बन्यो जब सभामुख घिमिरेले गृहमन्त्री लामिछानेलाई बोल्न समय दिए। त्यसबेलासम्म विपक्षी बेन्चमा रहेका राप्रपा र लोसपाका सांसदहरू उठेर विरोध गर्न थालिसकेका थिए। सभामुखले समय दिइसक्दा नसक्दै कंग्रेस सांसदहरू गृहमन्त्रीलाई रोक्न भनेर सत्तापक्षको बेन्च नजिक पुगे। सत्तारूढ सांसदहरू आफ्नो स्थानमा उभिएर बोल्न दिनुपर्छ भनेर हुटिङ गरे। त्यसले संसदमा तनाव बढायो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
पूर्व अर्थमन्त्री समेत रहेका कंग्रेसका सांसद प्रकाशरण महत पनि आक्रामक हुँदै प्रस्तुत भए। एमालेका महेश बर्तौला र ठाकुर गहिरे पनि कंग्रेससँगको भनाभनमा उत्रिए। यही बीच संसद बैठक स्थगित भइसकेको थियो, तर कंग्रेसका सांसदहरू सबलाई बेवास्ता गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नजिक पुगे। प्रचण्डको पनि कंग्रेसका सांसदहरूसँग भनाभन भयो। यो दृश्यले संसदभित्र कोलाहलको पराकाष्ठ दर्शाइरहेको थियो। हुन त नेपालको संसदीय इतिहासमा मुठभेडको स्थिति सृजना भएको यो पहिलो घटना भने होइन र अन्तिम हुन सक्ने आधार पनि छैन। यसअघि पनि कैयौँ झडप र मुठभेडहरू संसदमा भएका छन्। संसदमा भएका अप्रिय घटनाहरू। 2049 सालमा तत्कालीन राष्ट्रसभामा एमाले सांसद गोल्छे सार्कीद्वारा तत्कालीन स्थानीय विकास मन्त्री रामचन्द्र पौडेललाई झापड। स्थानीय स्वायत्त शासन ऐन पारित गर्ने बेला कंग्रेस र एमाले बीच 2056 सालमा भएको विवादको निशानामा पनि रामचन्द्र पौडेल नै। तत्कालीन सभामुख पौडेलले रोस्टम घेराउका बीच जबरजस्ती विधेयक पारित भएको घोषणा गरेपछि एमाले सांसदहरू झडपमा उत्रिएका थिए। रोस्टमतर्फ लागेका एमाले सांसदहरूलाई कंग्रेस सांसदहरूले रोक्न खोज्दा दुई पक्षबीच हानाहान भएको थियो भने केही कंग्रेस सांसद घाइते पनि भएका थिए। एमालेकी एक महिला सभासदले प्रहार गरेको लेडिज जुत्ता सभामुख रामचन्द्र पौडेलको आसनमा पुगेको थियो। 2057 सालमा तत्कालीन पर्यटन मन्त्री ओमकार श्रेष्ठ र एमालेका सांसदहरूबीच हात हालाहाल। पहिलो संविधान सभाको पहिलो बैठकमा एमाले सभासद कमला शर्माले कंग्रेस नेता तथा सभासद पूर्णबहादुर खड्कालाई चप्पलले गालामा हानेकी थिइन्। माधव कुमार नेपाल नेतृत्वको सरकारका अर्थमन्त्री सुरेन्द्र पाण्डे बजेट भाषण गर्न रोस्टमतर्फ जान लाग्दा एकीकृत माओवादीका सभासदहरूले अर्थमन्त्री सुरेन्द्र पाण्डेको बजेट वक्तव्यको ब्रिफकेस खोसी हातपात गरेका थिए। फोरम लोकतान्त्रिकका सभासद सञ्जय कुमार शाहले दुईवटा कुर्सी तोडफोड गरेका थिए। त्यसपछि उनलाई तत्कालीन सभामुख सुभाष नेम्वाङले निलम्बन गरे। संसद जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने एक महत्त्वपूर्ण संस्था हो। शासन प्रणालीमा नीति निर्धारण तथा कानून निर्माण गर्ने जस्तो महत्त्वपूर्ण कार्य व्यवस्थापन कार्यविधिका माध्यमबाट यसले सुनिश्चित गर्दछ। तर संसदभित्रै सांसदहरूबाट अमर्यादित र अराजक व्यवहारले संसदको गरिमामाथि प्रश्न उठ्ने गरेको छ। यसतर्फ दलहरू सचेत हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
देशको आर्थिक विकासको मेरुदण्ड नै पूर्वाधार विकास हो। अझै नेपालमा जुन राजनीतिक दल सरकारको नेतृत्वमा पुगे पनि उनीहरूको मुख्य एजेन्डा पूर्वाधार विकास नै हुन्छ। देशको विकास गर्न सरकारको सहभागिताले मात्रै सम्भव हुँदैन। त्यसैले देश विकासमा निजी क्षेत्रको समेत सहकार्य र सहभागिता हुन जरुरी छ। तर अहिले निजी क्षेत्र सरकारकै कारण शिथिल अवस्थामा पुगेको छ। एक रिपोर्ट। सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट, नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
देश विकासमा निजी क्षेत्रको क्षमता विकास गर्दै आइपरेका समस्याहरूको समाधानसहित सँगसँगै हिँडाउनु सरकारको दायित्व हो। निजी क्षेत्र र सरकारको सहकार्य बिना कुनै पनि मुलुक समृद्ध बन्न कठिन नै हुन्छ। तर नेपालमा सरकारले काम बापतको रकम भुक्तानी नगर्दा र व्यवसायी मैत्री ऐन निर्माण गर्न नसक्दा व्यवसायीहरू दैनिक कालो सूचीमा पर्ने, पेसाबाटै हात धुनुपर्ने र पलायन हुनुपर्ने सम्मका समस्या भोगिरहेका छन्। व्यवसायीमाथि परेको अप्ठ्याराहरू फुकाउने जिम्मा राज्य अर्थात् सरकारको हो। व्यवसायीहरूले भुक्तानी त पाएकै छैनन्, बैंकबाट व्यवसाय सञ्चालन गर्दा धितोका रूपमा राखेका सम्पत्ति समेत धमाधम लिलामी नै भइरहेको छ। यस्तो अवस्थामा राज्यले समस्याको गम्भीरतालाई बुझी अभिभावकीय जिम्मेवारी निर्वाह गर्नुपर्नेमा चुकिरहेको छ।
5 खरब रुपियाँ नेपाल सरकारले कहिलेसम्म भुक्तान गर्ने हो त? अहिले हाम्रो 13औं संशोधनमा तपाईँको चाहिँ एकपटकको लागि भनेर जस्तो गरेर म्याद थप भएको छ र त्यो भएन भनेदेखि अब यो म्याद थप पनि काम सकेन भने ठेक्का तोड्ने भनेको छ। तर नेपाल सरकारले समय भुक्तान गरेर भन्दा फेरि पनि काम त सकिन्न, त ठेक्का तोडेर समाधान हुँदैन। त्यस कारण हाम्रो नेपाल सरकारले के हो भनेदेखि आवश्यक बजेट चाहिँ विनियोजन गर्नु पर्यो र पुरानो ठेक्काहरूको लियाबिलिटी जति पनि छ त्यो चाहिँ तुरुन्तै भुक्तान गर्न सक्ने गरेर गर्नु पर्यो। र बरु चाहिँ यदि रकमको अभाव छ भनेदेखि नेपाल सरकारले नयाँ थप नयाँ आयोजनाहरू चाहिँ ननिकालेर भए पनि पुरानो ठेक्कालाई चाहिँ भुक्तान गर्ने वातावरण बनाउनु पर्यो एउटा कुरो।
देशको आन्तरिक अर्थतन्त्रमा अहिले दबाव छ। आन्तरिक अर्थतन्त्रमा समस्यामा आउनुको मुख्य कारण निर्माण क्षेत्रमा समस्या देखिनु हो। निर्माण क्षेत्रमा समस्या आएपछि निर्माण क्षेत्रसँग प्रत्यक्ष सरोकार राख्ने निर्माण सामग्री उद्योग कम्पनी, क्रसर व्यवसायी, ढुवानी तथा यातायात व्यवसायीहरू पनि बिस्तारै उठ्नै नसक्ने अवस्थामा पुगेका छन्। यही बेला राज्यले ढुवानीका सेवामा समेत कर उठाउने नाममा भ्याट लगाउने गर्दा त्यसको असर जनताको चुलोसम्म पुगेको छ।
सबैभन्दा ठुलो यातायात क्षेत्रमा भ्याट, टिडिएस लगायतका चिजहरू छन्। तिनीहरूमा लाग्ने भ्याट, अन्तशुल्क, टिडिएस बाह्य ढुवानीमा लाग्दाखेरि भने त्यो स्वाभाविक रूपमा उद्योगको कच्चा पदार्थ आएको हुन्छ, लागत बढ्छ, मूल्य बढ्छ। भनेपछि कुन वस्तु चलाउँदा कुन कहाँ असर पर्छ भन्ने जस्ता कुराहरूमा चाहिँ राज्य गम्भीर भएर सोच्नुपर्ने हुन्छ।
आफ्ना देशका नागरिकदेखि व्यवसायी लगायत सबै कुराको सुरक्षा राज्यले लिनुपर्छ। व्यवसायीहरूमा परेको यो समस्याको पनि समाधान राज्यबाटै हुनुपर्ने विश्लेषकहरूको बुझाइ छ।
ब्याङ्कबाट चाहिँ लोन समयमा लिन नसक्ने कुराहरू देखेर कालो सूचीमा पर्ने विषयवस्तुहरू जति पनि छन् र खास गरेर चाहिँ रुस र युक्रेनको युद्ध र अन्तर्राष्ट्रिय तपाईँको आर्थिक मन्दीका कारणले जुन देशमा चाहिँ मूल्यवृद्धि भएर त्यसले पारेका प्रभावहरू जति चाहिँ निर्माण व्यवसायीहरूले भोगिरहेका छन्, त्यसको समाधानका लागि सरकारले एउटा अभिभावकत्व ग्रहण गरेर उनीहरूलाई सहजीकरण गर्ने र क्षमता विकास लगायतका कार्यमा सहयोग गर्न सकेको अवस्थामा निर्माण व्यवसाय सङ्घहरूले चाहिँ के भन्दा देशका लागि अझै बढी योगदान गर्न सक्छन्।
नेपालमा अहिले व्यवसायमाथि समस्या आउनुको मुख्य कारण राज्यको ढुकुटीमा निर्माण क्षेत्रमा काम गर्ने व्यवसायीलाई भुक्तानी दिन सक्ने रकम दिन नसक्नु हो। त्यसैगरी निर्माण सम्पन्न भइसकेका ठूला ठूला परियोजनाहरू पनि सञ्चालनमा आउन नसक्नु पनि अर्को कारण हो। यो बाहेक सरकारी नीति व्यावसायिक मैत्री बन्न नसक्नु पनि मुख्य कारण देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। भैरहवा स्थित जिल्ला कारागार रूपन्देहीमा रहेका कैदीबन्दीले उत्पादन गरेका फर्निचर लगायतका सामानलाई बजारीकरणको समस्या भएको छ। कारागारमा रहेका कैदीबन्दीले उत्पादन गरेका लाखौं रुपैयाँ मूल्यका फर्निचर र मुढा बिक्री नहुँदा गोदाममा थन्किएका छन्। अन्यत्र बनाइएका भन्दा कारागारमा उत्पादित ती सामग्री सस्तो परे पनि बजारीकरणमा कसैको ध्यान नजाँदा लामो समयदेखि गोदाममै थन्किएको हो। एक रिपोर्ट।
यी हुन् जिल्ला कारागार रूपन्देहीमा रहेका कैदीबन्दीले तयार गरेका हस्तकलाका सामग्रीहरू। कारागारमा रहेका कैदीबन्दीले आफ्नो सिपको सदुपयोग गर्दै पलङ, डाइनिङ टेबल, दराज, बस्ने मुढा लगायतका फर्निचर र घरायसी सामग्री बनाउँदै आएका छन्। यी सामग्री बिक्री गरेर उनीहरूको आफ्नो दैनिकीसँगै घर खर्च समेत चल्ने गरेको छ। कतिपय कैदीबन्दीले कारागारभित्रै गरेको परिश्रमबाट भएको आम्दानी घर नपठाए छोराछोरीको पठन पाठन र वृद्ध बुबाआमाको औषधि उपचार नै ठप्प हुन्छ। तर पछिल्लो 4-5 महिना यता कैदीबन्दीले उत्पादन गरेका मुढा लगायतका फर्निचर सामग्री बिक्री हुन छाडेको छ। अहिले कारागारभित्रै रहेको गोदाममा करिब 14 लाख रुपैयाँ बराबरको फर्निचर र मुढा थन्किएका छन्।
यो हाम्रो सबै सामानहरू बन्ने अब यो कारागारमा यिनै सामानहरू हुन् होइन। अब यो मुढाहरू बन्छ, तपाईँको चाहिँ यो डाइनिङ टेबलहरू, रोबेडहरू बन्छ, त्यसपछि तपाईँको यो बक्स पलङहरू बन्छ, थ्री पिस दराजहरू बन्छ। भनौँ न फर्निचरका सामानहरू, सामग्रीहरू सबै क्वालिटीका, काठका सामान बन्ने सामानहरू सबै प्रकारका चाहिँ सामानहरू हामीले बनाउँछौँ। तर यो बिक्री वितरण भएको छैन। अब तपाईँहरूले देखिराख्नु भएको छ, अब यत्रो सामानहरू स्टक छ। अब योभन्दा धेरै सामान त लगेर गोदाममा राखेको छ।
सिप जानेका कैदीबन्दीहरूलाई कारागारका नाइके, चौकीदार र सहनाइके कैदीबन्दीहरूले आफ्नो लगानीमा बाहिरबाट कच्चा पदार्थ उपलब्ध गराई मुढा लगायतका फर्निचर बनाउन लगाउँछन्। उत्पादित सामग्रीलाई उनीहरूले नै स्थानीय व्यापारीसँग सम्पर्क गरेर बिक्री गर्ने गर्छन्। कारागारमा यसरी घरेलु उद्योग सञ्चालन हुँदा कैदीबन्दीहरूलाई अतिरिक्त कमाईको अवसर मिलेको हो। तर लामो समय उत्पादित सामग्री बिक्री नहुँदा आफ्नो र घर खर्च चलाउन समस्या त भएको छ नै, लगानी डुब्छ कि भन्ने चिन्ता पनि उनीहरूमा देखिन्छ। कैदीबन्दीले उत्पादन गरेको मुढाको बजारीकरण गर्न न सरकारले चासो दिएको छ न त अन्य सङ्घ संस्थाले। कारागार प्रशासनले आफूहरूलाई बिक्री वितरणको अधिकार नभए पनि सहजीकरण गरिरहेको बताउने गरेको छ।
हामीले आफ्नो तर्फबाट केही केही पहलहरू गरेका छौँ। अब यसमा हाम्रो प्रत्यक्ष भूमिका हुँदैन, भित्रका उद्योग धन्दा उनीहरूले सञ्चालन गर्ने र बेचबिखन गर्ने काम उनीहरूले नै गर्छन्। मैले चाहिँ विभागलाई पनि एक दुईचोटि भनेको छु, यो चाहिँ राज्यकै तर्फबाट चाहिँ बजारीकरण गर्नुपर्छ, त्यसो गर्दा सजिलो हुन्छ, भित्रका कैदीबन्दीहरूलाई इन्गेज गर्न सजिलो हुन्छ भन्ने कुरा गरेको छौँ। यहाँ
उत्पादित सामग्री बजारभन्दा करिब 15% सस्तो छ। सरकारी स्तरबाट कारागारमा रहेका कैदीबन्दीहरूलाई गुजारा चलाउनका लागि दिने दैनिक 700 ग्राम चामल र 80 रुपैयाँ नगद हो। यसबाट उनीहरूले साँझ बिहानको खाना नास्ता लगायतका दैनिक उपभोग्य वस्तुको आवश्यकता पूरा गर्न नै अपुग हुन्छ। कारागारभित्र बस्दा सिप अनुसार काम, ज्याला र अतिरिक्त कमाईको अवसर पाएपछि उनीहरूलाई घर खर्च चलाउन पनि सहज भएको हो। तर बजारीकरणमा समस्या हुँदा कैदीबन्दीले उत्पादन गरेका सामग्रीहरू गोदाममै थन्किएका छन्। त्यसैले सरकारले कैदीबन्दीहरूले उत्पादन गरेको सामानको बजारीकरणका लागि ठोस योजनासहित पहल गर्न सके आम्दानी वृद्धि, बन्दी जीवनमा आउने नैराश्यतामा कमी आउनुका साथै भोलिका दिनमा जेलमुक्त भएपछि समाजमा स्थापित बन्न र दक्ष श्रमिक बन्न सक्थे कि? न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
बाँकेको राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 1 र 4 मा पर्ने 11 गाउँ एकदमै विकट छन्। भारतीय सीमानाकासँगै जोडिएका यी गाउँहरू भर्खरै स्थानीय सरकारको सम्पर्कमा आएका छन्। स्थानीय सरकारको सम्पर्कमा समेत भर्खरै आएका गाउँहरू शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली र बाटो जस्ता आधारभूत सुविधाबाट पनि वञ्चित छन्। भर्खर भर्खर पत्ता लागेका गाउँहरूप्रति राज्यले रेखदेख गर्नुका साथै केही चासो देखाउन थालेको छ। एक रिपोर्ट।
नेपाल भारतको सिमानासँग जोडिएको बाँकेको राप्ती सोनारी गाउँपालिकाको 11 गाउँ राज्यबाट लामो समय उपेक्षित रह्यो। स्थानीय सरकारको समेत सम्पर्कमा नरहेका गाउँहरूमा राज्यले प्रदान गर्ने सुविधा हुने कुरै भएन। त्यसैले पनि यहाँ शिक्षा, स्वास्थ्य, बाटोघाटो जस्ता आधारभूत सेवा सुविधा समेत छैन। यहाँका स्थानीयको मुख्य पेसा कृषि हो। सेवा सुविधा केही पनि नभएकै कारण स्थानीयले आफ्ना बालबालिकालाई शिक्षाका लागि नजिकैको पालिका वा नजिकैको सहर नेपालगञ्ज पठाउने गरेका छन्। त्यही भएर पनि गाउँमा 3 वर्षमाथिका बालबालिका देख्न समेत मुस्किल हुन्छ। लामो समय राज्यबाट उपेक्षामा परेको भन्दै स्थानीय गुनासो गर्छन्।
पानीको सुविधा छैन सर, बत्तीको सुविधा छैन, बाटोको सुविधा छैन, स्कुल छैन बच्चाहरूको लागि। अहिले अब साना क्लासका पनि होइछन्, ठुला क्लासका पनि होइछन्। यहाँ केही सुविधा अझै केही त्यति भएको छैन। अब भर्खरै एक ठाउँ मात्रै स्कुल छ, गुर्जन गौरी मात्रै छ, स्वास्थ्य चौकी पनि उहीँ छ।
अनि अब रासनको सुविधा पनि छैन। रासन एकैचोटि अब हामी केटाकेटी ल्याउन जान सकिन्न, उही छोरा मान्छे हो, त्यही पनि अटो हिँड्न दिया भइदिए पनि, अटोको सुविधा भइदिए पनि, बाटाको सुविधा छैन, बत्तीको सुविधा छैन, कसैको सुविधा छैन। त्यही पनि बाहिरको मान्छे आउँछन् र थर्काउँछन्, त्यही हो।
भारतीय नाकासँगै जोडिएका झुरहवा बस्तीमा राति काठ, ढुङ्गा, गिटी, बालुवा पनि तस्कर हुने गरेको छ। सीमानाका र मानव बस्ती भए पनि सुरक्षाका लागि राज्यको कतै पनि उपस्थिति छैन। गाउँलेहरू एक गाउँबाट अर्को गाउँमा आपद विपदमा वाकीटकी प्रयोग गर्दछन्।
प्रकाश बाबु, प्रकाश बाबु, खैर भट्टी, प्रकाश बाबु सम्पर्कमा आउनुहोस्। हेलो देवी दाइ, कता हो देवी दाइ? ए ल, हामी यता आएको थियौँ कि यहाँसम्म काम चलिरहेको रहेछ, काम साथीहरूले गरिरहेछन्। पानी माथि के अरे यो ढुङ्गा माथिबाट किन बोक्नु वहीँनिर ननिकालेर?
दिन दहाडै आउने भारतीय तस्करले यहाँबाट काठ, ढुङ्गा, बालुवा निर्धक्क तस्कर गर्छन्। आफ्नो क्षेत्रको प्राकृतिक सम्पदा तस्करी हुँदा प्रतिवाद गरौँ भन्ने स्थानीयमा हुन्छ, तर हात हतियार सहित आउने तस्करसँग स्थानीय जुझ्न सकिरहेका छैनन्। नजिकै नेपाल प्रहरी र सशस्त्र प्रहरी भइदिए सुरक्षित महसुस गर्न सक्ने स्थानीयको भनाइ छ।
समस्या त अब हामीहरूको यहाँ अब धेरै हो होइन। अनि अब सबभन्दा मेन भनेको अब हामीहरूको यो बाटो नै हो के राज्यसँग नजोडिएको अहिलेसम्म आउन जात नै साह्रै कमजोरी छ।
स्थानीय सरकारको सम्पर्कमा भर्खरै आएका यी गाउँको बारेमा राप्ती सोनारी गाउँपालिकाले चासो देखाएको छ। अब गाउँमा बिस्तारै सेवा सुविधा थप्ने योजना पालिकाको रहेको छ।
अहिले बाटोको समस्या भएका कारणले गत वर्षपछि पनि बजेट विनियोजन मार्फत हामीले बाटो निर्माण गरेका थियौँ भने योपटक प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पनि त्यहाँ हामीले बाटो बनाइरहेको अवस्था पनि छ। पिउने पानीको पनि व्यवस्थापन हामीले गरिरहेको अवस्था चाहिँ छ र पहिलेको भन्दा अहिलेको अवस्था चाहिँ अलि सुधार योग्य छ, राम्रो भएको अवस्था पनि छ।
गाउँहरूमा पालिकाले केही ठाउँमा खानेपानीको धारा समेत जोडिसकेको छ, तर राज्यले लामो समय उपेक्षामा परेका यी गाउँहरूमा फास्ट ट्र्याक मार्फत शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली, बाटोको प्रदान गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारूको रिपोर्ट।
अहिले ब्याङ्कहरूले आफ्ना सबैजसो सेवा डिजिटलाइज गरिसकेका छन्। तपाई हामीले सजिलै mobile banking, mobile wallet, debit card, credit कार्डबाट भुक्तानी सम्बन्धी सेवा लिइरहेका हुन्छौँ। यी प्रविधिको प्रयोगले आजकल पैसा निकाल्न बैंक धाउनुपर्ने बाध्यता छैन। अझ आफ्नो खातामा पैसा नभए पनि तिर्न मिल्ने क्रेडिट कार्डको प्रयोगले हामीलाई डिजिटल ब्याङ्किङप्रति थप विश्वास बढेको छ। एक report.
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank. विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि, सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited.
ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क। ग्राहकको ब्याङ्क खातामा पैसा नभए पनि कार्डबाट भुक्तानी गर्न सकिने सुविधा सहितको कार्ड क्रेडिट कार्ड हो। यसलाई अझै सरल रूपमा बुझ्दा यो एउटा उधारो कार्ड हो। यो हेर्दा डेबिट कार्ड जस्तै देखिन्छ। यो तपाईको ब्याङ्क खातासँग लिङ्क गरिएको हुँदैन। त्यसैले यो कार्ड तपाई हामी सबैजनासँग नहुन सक्छ। यो कार्ड प्राप्त गर्न ब्याङ्क तथा वित्तीय संस्थाले तोकिएको निश्चित मापदण्ड पूरा गर्नुपर्छ।
राष्ट्र ब्याङ्कले चाहिँ एउटा मापदण्डहरू तोकिदिएको छ, सुरक्षाको मापदण्डहरू तोकिएको छ र सबै ब्याङ्कहरूले त्यो मापदण्ड अनिवार्य रूपमा चाहिँ पालना गर्नै पर्छ न्यूनतम रूपमा। सो त्यति गर्दाखेरि के हुन्छ, त्यसले चाहिँ हाम्रो सबै सिस्टमलाई चाहिँ सेक्योर बनाइदिएको छ। सो भन्दाखेरि हामीले जुन यो डिजिटल कारोबारमा गरेर चाहिँ कारोबार गरिरहेछौँ त्यो सिस्टम ब्याङ्कको हिसाबमा चाहिँ सेक्योर भएर बसेको छ।
यस्तो कार्डमा खर्च भएको रकम कार्ड धारकले निश्चित समयपछि सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थालाई तोकिएको शुल्कसहित बुझाउनुपर्छ। नेपालमा क्रेडिट कार्ड क वर्गका वाणिज्य ब्याङ्क तथा राष्ट्रिय स्तरका ख र ग वर्गका वित्तीय संस्थाले जारी गर्ने विद्युतीय भुक्तानीको उपकरण हो। सामान्यतः क्रेडिट कार्डको प्रयोग गरी रकम भुक्तानी गर्दा तोकिएको समयसीमासम्म कुनै ब्याज लाग्दैन, तर सो मितिमा भुक्तानी नभएमा उच्च दरको ब्याज लाग्ने गर्छ। क्रेडिट कार्डको मासिक कारोबार निश्चित गरिएको हुन्छ। यो कार्डमा मास्टर कार्ड र भिजा कार्डको लोगो हुने हुँदा अनलाइन सपिङ तथा कार्ड स्वाइप गर्ने ठाउँमा यसको प्रयोग गर्न सकिन्छ।
परम्परागत रूपमा हामीले नगद एक ठाउँबाट अर्को ठाउँमा बोकेर लैजाने अथवा चेक जारी गर्ने कुराहरूमा जुन झन्झट हुन्थ्यो, जुन जोखिम हुन्थ्यो, सुरक्षाको एक किसिमको अप्ठ्यारो पनि कहिलेकाहीँ ठुलो परिमाणमा नगद एक ठाउँबाट अर्को ठाउँ लैजाँदाखेरि हुन्थ्यो भने त्यो पनि अहिले नरहेको अवस्था छ। यसले केही हदसम्म सुरक्षित नै बनाएको छ कारोबारलाई।
यस्तो कार्ड जारी गर्दा क्रेडिट सीमा, कारोबारको बिल प्राप्त हुने मिति र माध्यम, भुक्तानी गर्नुपर्ने समयावधि, यो अवधिभित्र भुक्तानी नगरेमा लागू हुने ब्याजदर आदिका बारेमा जानकारी उपलब्ध गराई ग्राहकसँग सम्झौता गर्नुपर्ने तथा उक्त सम्झौता ग्राहकलाई समेत उपलब्ध गराउनुपर्ने व्यवस्था गरिएको छ। त्यसैले क्रेडिट कार्डको सीमा, शुल्क, ब्याजदर, भुक्तानी मिति लगायतका शर्तबारे प्रष्ट रूपमा बुझेर मात्रै आफूलाई उपयुक्त हुने किसिमको कार्ड सम्बन्धित संस्थाबाट माग गर्नुपर्दछ।
क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएसँगै खेल जीवनमा सक्रिय बन्ने उद्घोष गरिसकेका छन्। बलात्कार प्रकरणमा सफाई पाएका सन्दीपमाथि धेरैको आशा पनि छ। तर लामो समयसम्म मैदान बाहिर रहेका सन्दीपलाई नेपाल क्रिकेट संघले खेलमा फर्काउने भन्दै गरेको निर्णय र अदालतको फैसलामा प्रश्न र आलोचना भने सतहमै छन्। एक रिपोर्ट।
तत्कालीन नेपाली क्रिकेट राष्ट्रिय टिमको कप्तान रहेकै बेला सन्दीप लामिछानेमाथि बलात्कारको आरोप लाग्यो। बलात्कार आरोप लागेपछि विदेशमै लामो समय लुकेर बसेका सन्दीप इन्टरपोल मार्फत प्रहरीले झिकाउने सूचना पाएपछि आफै नेपाल फर्किए। त्यसपछि उनको हिरासत बसाई हुन पुग्यो। बलात्कार आरोपमा मुद्दा अदालतमा विचाराधीन रहेकै बेला उनीमाथि उच्च अदालत र सर्वोच्च अदालतले विभिन्न चरणमा सुविधा दिए। ख्यातिप्राप्त खेलाडी भन्दै अदालतले गरेका फैसलापछि उनी बलात्कार आरोप बोकेरै मैदानमा फर्किए। मैदानमै रहेको बेला काठमाडौँ जिल्ला अदालतले दोषी ठहर गरेपछि उनी फेरि मैदान बाहिर पुगे। बलात्कार आरोपमा दोषी करार भएपछि नेपाल क्रिकेट संघले सन्दीपले टिम छोडेको पत्र पठाउन्जेलसम्म कुर्यो। पत्र आएपछि क्यानले निलम्बनको निर्णय लियो। क्यानले सन्दीपलाई खेलमा फर्काउन राम्रै भूमिका निर्वाह गरिरहेकै बेला दोषी ठहर भएपछि मैदान बाहिर रहेका सन्दीपले उच्च अदालत पाटनबाट सफाई पाए। सफाई पाएपछि खुसी साट्दै उनले मुलुकका लागि केही गर्ने प्रण समेत दिए।
धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउँ।
यता अदालतले सन्दीपलाई सफाई दियो, उता क्यानले हतार हतारमा उनको निलम्बन फुकुवाको निर्णय सार्वजनिक गर्यो। निलम्बन फुकुवामा मात्रै क्यान भने रोकिएन, उनलाई अमेरिका खेल्न पठाउने विषयमा समेत उत्साहित देखियो। क्यानले सन्दीपलाई आफ्नै खर्चमा भए पनि अमेरिका पठाउने तयारी तीव्र पारिरहेको छ। अदालतको फैसलामा प्रश्न र आक्रोश।
उच्च अदालतले सन्दीपलाई सफाई दिँदा नाबालिग नभएको र प्रमाण नपुगेको आधार लिएको बताइएको छ। फैसलाको पूर्ण पाठ नआई धेरै कुरा थाहा नहुने भएकाले अदालतले लिएका आधारहरू के छन् त्यो पछि नै थाहा होला। तर गौशाला 26 माथि अन्याय भएको भन्दै सडकमा विरोध प्रदर्शन हुन थालेको छ। सन्दीपलाई सफाई दिने दिन सन्दीपका समर्थकको भिड जस्तो गौशाला 26 को पक्षमा भिड नदेखिए पनि सांकेतिक रूपमै भए पनि विरोध भने हुन थालेका छन्। अदालतले सन्दीपलाई सफाई दिने आधार कस्ता टेकेको छ भन्ने विषय सार्वजनिक भएपछि यो विषयमा थप चर्चा हुनेमा कुनै शङ्का छैन। सन्दीपमाथिका प्रश्न। सन्दीपले बलात्कार आरोप लाग्ने दिन नगरकोटदेखि सेनामंगलको होटलमा रात बिताएको पुष्टि भइसकेको छ। होटलमा रातभर कुर्सीमा बसेको भन्दै सन्दीपले बयान दिए पनि जिल्ला अदालतले आर्थिक र स्टारडमको दुरुपयोग गरेको भन्दै दोषी करार गरिदिएको थियो, जुन कुरा उच्चले उल्ट्याएको छ। तर सन्दीपमाथि केही प्रश्नहरू भने पक्कै गम्भीर रूपले उठेको देखिन्छ। क्यानको क्लोज क्याम्पमा रहेको खेलाडी जो आफै कप्तान छ, ऊ त्यसरी दिनभर हराउन पाउँछ कि पाउँदैन? क्लोज क्याम्पमा रहेको खेलाडी फ्यानलाई दिनभर गाडीमा राखेर निष्फिक्री डुल्न हुन्छ या हुँदैन? यस्ता तमाम प्रश्नहरू छन् जुन उच्च अदालतको फैसलाको पूर्ण पाठले बोलेन भने नैतिकता र खेल अनुशासनको विषय सधैँ छायामा पर्ने र अदालतको विश्वासमाथि प्रश्न उठिरहने देखिन्छ। क्यानमाथिका प्रश्न। क्यानले बलात्कार आरोपमा मुद्दा विचाराधीन हुँदै मैदानमा सन्दीपलाई उतारेको विषयदेखि अदालतको फैसला आउँदा नआउँदै निलम्बन फुकुवा गर्ने र अमेरिका पठाउने निर्णय जसरी गर्यो त्यो नै आश्चर्यको विषय बन्न पुगेको छ। सन्दीपलाई उनका वकिलहरूले नै मानसिक रूपमा विक्षिप्त छन् भनिरहेका बेला उनलाई मैदानमा पठाउने निर्णय र लामो समय मैदान बाहिर रहेको खेलाडीमाथि क्यानले देखाएको सदायता किन र केका लागि, यो अहम प्रश्न बन्न पुगेको छ। तर सन्दीपलाई खेलमा फर्काउने र उनको खेल कौशल कसरी पेश हुन्छ भन्ने विषयले धेरै कुराको निर्धारण गर्नेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Meru Tailors, your styling partner since 1980.
हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान, ज्ञान चक्की आटा। जहाँ इच्छा त्यहाँ भायानेट, भायानेट अब सबै कनेक्टेड।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपी।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
प्रतिनिधि सभाको बैठक 6 जेठसम्मका लागि स्थगित भएको छ। अर्को बैठक 6 गते बिहान 11 बजे बस्नेछ। शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको बैठक कंग्रेसले अवरोध कायम राख्ने भनेपछि 2 बजेसम्म स्थगित गरियो। तर सहमति नजुटेपछि 6 गतेसम्मका लागि बैठक सारिएको हो। दलहरूका प्रमुख सचेतक र सभामुख देवराज घिमिरे बीचको बैठक उपलब्धिविहीन भएको छ। बैठकमा विपक्षी दलहरूले संसदीय छानबिन समिति नबन्दासम्म सदन चल्न नदिने अडान सुनाएपछि बैठक उपलब्धिविहीन भएको हो। सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समिति बनाउनु पर्ने मागमा विपक्षी दलहरू एकमत भएका छन्। शुक्रबार नेपाली कंग्रेसको आयोजनामा बसेको विपक्षी दलका शीर्ष नेताको बैठकले छानबिन समिति बनाउने माग गर्ने निर्णय गरेको हो। राष्ट्रसभा बैठक शुक्रबार समेत स्थगित गरिएको छ। बैठक सुरु भए लगत्तै कंग्रेस सांसदहरूले अवरोध गरेपछि बैठक जेठ 6 गते 1:15 सम्मका लागि स्थगित गरिएको हो। सहकारी ठगीबाट पीडित भएका नागरिकप्रति गैरजिम्मेवार र संवेदनहीन हुँदै सहकारीका ठगलाई बचाउने कार्यमा सरकार लागि परेको कंग्रेसले आरोप लगाएको छ। सरकार र सत्तापक्षलाई जनहित विरोधी कार्यमा नलाग्न चेतावनी समेत कंग्रेसले दिएको छ। सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे संसदीय छानबिन समिति गठन गर्न माग गर्दै संसद भवन अगाडि नेवी संघले प्रदर्शन गरेको छ। प्रदर्शनको क्रममा नेवी संघका 11 जना नेताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। राप्रपाले गृहमन्त्री रवि लामिछानेलाई प्रतिनिधि सभामा बोल्न दिनुपर्ने माग गरेको छ। यद्यपि समग्र देशका सहकारीबाट पीडित भएकाहरूलाई न्याय दिन सरकार चुक्न नहुने राप्रपाको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले गिरिबन्धु टी स्टेटको फाइल खोल्न माग गरेका छन्। सहकारी प्रकरणमा आफूमाथि लागेको आरोप पन्छाउन अन्य भ्रष्टाचारका फाइल खोल्ने भन्दै बार्गेनिङ नगर्न समेत उनले गृहमन्त्री रवि लामिछानेलाई सुझाव दिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सभामुख देवराज घिमिरेको भूमिकामाथि प्रश्न उठाएको छ। सभामुख घिमिरेले सदनमा तटस्थ भूमिका निभाउन नसकेको राप्रपाको निष्कर्ष छ। सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन अन्त्य भएको छ। बिहिबार बसेको मन्त्रीपरिषदको बैठकले गरेको सिफारिसको आधारमा प्रदेश प्रमुखले शुक्रबार रातिदेखि हिउँदे अधिवेशन अन्त्य गरेका हुन्।
अबको 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने प्रधानमन्त्री प्रचण्डले दावी गरेका छन्। भारत मात्र नभएर बंगलादेशले समेत नेपालको बिजुली लैजाने गरी शीघ्र सम्झौता हुने उनको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले चौथो पटक विश्वासको मत लिने भएका छन्। यही जेठ 7 गते विश्वासको मत लिने कार्यसूची राखिदिन संघीय संसद सचिवालयलाई पत्र पठाइएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सरकार विस्तार गरेर 10 सदस्य बनाएका छन्। वैशाख 27मा मुख्यमन्त्री बनेका कार्की नेतृत्वको सरकारमा 2 जना बिना विभागीय मन्त्री रहेका थिए। शुक्रबार 5 मन्त्री र 2 राज्य मन्त्री थपेर कार्यविभाजन समेत गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा नेपाली कंग्रेसले असभ्य व्यवहार गरेको बताएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङको व्यवहार असभ्य भएको उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले 16औं अखिल नेपाल कानून व्यवसायी राष्ट्रिय सम्मेलनको उद्घाटन गरेका छन्। सक्षम कानून व्यवसायी, मर्यादित बार, न्यायपालिकाको पुनर्संरचना, लोकतन्त्र सुदृढीकरणको आधार भन्ने नाराका साथ नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँमा शुक्रबारदेखि सुरु सम्मेलन भएको हो। प्रधानमन्त्री प्रचण्डले न्यायपालिकाको सुदृढीकरण र बारलाई अझ सक्षम बनाउनका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। 16औं नेपाल कानून व्यवसायी राष्ट्रिय सम्मेलनलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्यायपालिकाप्रतिको आशंकाहरूको निवारण तथा भरोसायोग्य न्याय प्रणालीको विकासका लागि सम्बद्ध सबै पक्षका प्रयासहरू केन्द्रित हुनुपर्ने बताएका छन्। शुक्रबारबाट काठमाडौँमा सुरु भएको कानून व्यवसायीहरूको राष्ट्रिय सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अहिलेका देशका मुद्दालाई साझा सहमति गरेर समाधान गर्नुपर्ने बताएका छन्। प्रेस चौतारी नेपालले शुक्रबार धनगढीमा गरेको पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालको आर्थिक विकासमा रुसको महत्वपूर्ण सहयोग रहेको बताएका छन्। मित्रकुञ्जको 57 वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको छैटौं एसिया मिलन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले करारमा रहेका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा समेटिने तयारी भइरहेको बताएका छन्। शुक्रबार कोहलपुरमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री अर्यालले यस्तो बताएका हुन्। जनमत पार्टीले मध्य प्रदेशमा जनता समाजवादी पार्टी नेपाल नेतृत्वको सरकार कुनै पनि हालतमा स्वीकार नगर्ने बताएको छ। जसपा नेपालबाट मध्य सरकारको नेतृत्व गरिरहेका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मतका लागि प्रयास जारी राखेका बेला जनमत पार्टीले यस्तो प्रतिक्रिया दिएको हो। गत हप्ता मात्रै चैत मसान्तसम्मको वित्तीय रिपोर्ट सार्वजनिक गरेको केन्द्रीय ब्याङ्कले शुक्रबार मौद्रिक नीतिको समीक्षा जारी गरेको छ। मौद्रिक नीतिको समीक्षा गर्दै केन्द्रीय ब्याङ्कले यसअघि व्यवस्था गरिएको हायर पर्चेज कर्जाको 125% जोखिम भारलाई 100%मा झार्ने निर्णय गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई घर जग्गामा लगानी सहज हुने गरी मौद्रिक नीति संशोधन गरेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक समीक्षा मार्फत केन्द्रीय ब्याङ्कले घर जग्गा खरिद प्रयोजनको लागि ऋण भुक्तानी आम्दानी अनुपातलाई सहजीकरण गर्दै कर चुक्ता प्रमाण पेश गरेका आधारमा अब 70% ऋण पाउने व्यवस्था गरेको हो। चालु आर्थिक वर्षको 9 महिनामा विप्रेषण रेमिटेन्स आप्रवाहमा उल्लेख्य वृद्धि भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। ब्याङ्कले शुक्रबार मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गर्दै विप्रेषण आप्रवाह 19.8% बढेर रु 10 खर्ब 82 अर्ब 65 करोड पुगेको जानकारी गराएको हो। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सेयर तथा अन्य धितोपत्रमा लगानी गर्नका लागि प्रोत्साहनमूलक नीति बनाइदिएको छ। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2080-81 को 9 महिनासम्ममा चालु खर्च रु 644 अर्ब 3 करोड भएको जनाएको छ। राष्ट्र ब्याङ्कले पुँजीगत खर्च रु 97 अर्ब 38 करोड र वित्तीय व्यवस्था खर्च रु 167 अर्ब 79 करोड भएको जनाएको हो। सुदूरपश्चिम प्रदेशको मुख्य न्यायाधिवक्तामा चन्द्रबहादुर शाही सिफारिस भएका छन्। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले मुख्य न्यायाधिवक्तामा अधिवक्ता शाहीलाई सिफारिस गरेका हुन्। बुढानीलकण्ठ नगरपालिका 11 कपन पैयुटारबाट पेस्तोल सहित एकजना व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 2 घर भई पैयुटार बस्दै आएका 23 वर्षीय अर्जुन दर्नाल रहेका छन्। काठमाडौँ महानगरपालिका 4 स्थित सुकेधारामा सञ्चालित मुस्कान डान्स बार एन्ड क्लबमा लुटपाट भएको छ। बिहिबार 4 जना भारतीय नागरिकहरू सो डान्स बारमा लुटिएको बताइएको छ। उनीहरू शुक्रबार पक्राउ परेका हुन्। सरकारले डेडिकेटेड लाइनमा लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भएको छ। विद्युत प्राधिकरणले माघ 2072 अघि र वैशाख 2075 पछिको महसुल लिन नपाउने र बीच अवधिको बिलमा हरेक दिनको प्रमाण पेश गरी प्रिमियम शुल्क लिन पाउने सिफारिस आयोगले गरेको छ। चिलिमे त्रिशुली 220 केबी प्रसारण प्रणाली आयोजना अन्तर्गत नुवाकोटको किस्वाङ गाउँपालिका स्थित पहिरे बेसीमा निर्माण गरिएको त्रिशुली 3B hub 220 132 33 KV sub station सञ्चालनमा आएको छ। माल्चेमा निर्माण गरिएको 33 11 केबी विद्युत वितरण सब स्टेशन समेत शुक्रबार नै उद्घाटन गरिएको छ। केन्द्रीय ब्याङ्कले मौद्रिक नीति समीक्षा मार्फत भएका परिमार्जनले बजारमा केही हदसम्म उत्साह र आर्थिक गतिविधि बढाउन मद्दत पुग्ने जनाएको छ। मौद्रिक नीति समीक्षापछि भर्चुअल माध्यमबाट पत्रकार सम्मेलन गर्दै यस्तो जनाइएको हो। नेपालको उत्तराणीका रसुवागढीबाट आयात हुने चिनिया सवारी साधनको संख्या बढ्न थालेको छ। ठूलो संख्यामा विद्युतीय कार र केही ठूला तथा मझौला सवारी साधन आयात हुने गरेको भन्सार कार्यालयको तथ्याङ्कले देखाएको छ।
धरान उपमहानगरपालिका 13 मा रहेको ओसो पार्क आन्तरिक तथा बाहिर पर्यटकको रोजाइमा पर्न थालेसँगै मुख्य आकर्षणका केन्द्रका रूपमा विस्तार हुँदै गएको छ। धरानको भानुचोकबाट करिब 6 किलोमिटर माथि निर्माण गरिएको उक्त पार्क आन्तरिक तथा बाहिर पर्यटकको रोजाइमा पर्न थालेको हो। नेपालमा पहिलो पटक फुस्रो सारौं प्रजातिको चरा फेला परेको छ। अन्नपूर्ण संरक्षण क्षेत्रमा नेपालका लागि नयाँ प्रजातिको चरा अभिलेख गरिएको नेपाल पन्छीविदले बताएको छ। किर्तिपुर नगरपालिका 10 नयाँ बजारमा ग्याङ फाइट गर्नेहरूलाई पक्राउ गरिएको छ। जेठ 2 गते भएको ग्याङ फाइटमा खुकुरी प्रहार हुँदा एकजना घाइते भएका थिए। खुकुरी हानाहान गरेको आरोपमा 9 जनालाई पक्राउ गरिएको हो। ज्यान सम्बन्धी कसुर मुद्दा र विद्युतीय कारोबार कसुर सम्बन्धी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका 2 जना फरार प्रतिवादीहरू पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा मोरङका बलबहादुर निम्बु र नवलपरासी पूर्वका सन्तोष नेउपाने रहेका छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका तरुण दलका नेता 37 वर्षीय विनोद गिरी लक्षित गोली प्रहारको घटनामा संलग्न भएको आरोपमा थप एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुर्खेतकै सन्तोष गिरी रहेका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाह र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध जिल्ला अदालतमा कुटपिट र लुटपाटको मुद्दा दायर गरिएको छ। प्राणमञ्च.कमका प्रधान सम्पादक प्रद्युम्न प्रसाद पोखरेलले आफूमाथि कुटपिट र लुटपाट भएको आरोपसहित मुद्दा दर्ता गरेका हुन्। भङ्गाहा जनकपुर जयनगर रेल सेवा शनिबारदेखि 3 दिनसम्मका लागि बन्द रहने भएको छ। मधुबनी संसदीय क्षेत्रमा 7 गते लोकसभाको चुनाव हुने भएकोले रेल सेवा 3 दिनका लागि बन्द गर्नु परेको हो। नेपाल राष्ट्र ब्याङ्कले चाँदी आयात तथा बिक्री वितरण सम्बन्धी विद्यमान व्यवस्था पुनरावलोकन गर्ने भएको छ। ब्याजदर करिडोर प्रभावकारी बनाउन स्थानीय निक्षेप सुविधा प्रदान गर्ने व्यवस्थामा पनि पुनरावलोकन गरिनेछ। बिहिबार उच्च मूल्य रेकर्ड बनाएको सुन शुक्रबार भने घटेर कारोबार भएको छ। सुन शुक्रबार 1,39,300 रुपैयाँमा कारोबार हुँदा चाँदी 1,800 रुपैयाँमा कारोबार भएको हो। प्राचीन मिथिला क्षेत्र जनकपुरमा शुक्रबार धुमधामका साथ जानकी नवमी मनाइएको छ। पर्वको अवसरमा विभिन्न धार्मिक अनुष्ठान गरिएको छ। दार्चुलाको ब्यास गाउँपालिकामा खाद्यान्नको चामल खाद्य डिपोसम्म पुग्न सकेको छैन। डिपोमा चामल नपुग्दा राप्लाका 70 देखि 80 घर परिवार प्रभावित भएका छन्। यस वर्षको सफा हिमाल अभियान अन्तर्गत फोहोर सङ्कलन गरी सगरमाथा प्रदूषण नियन्त्रण समितिलाई हस्तान्तरण गरिएको छ। सगरमाथाको क्याम्प 4बाट 1 र लोसे हिमालको शिखर नजिकबाट एकजनाको शव समेत निकालिएको छ। आगामी महिना हुने वार्षिक साधारण सभामा प्रिमियर लिगका क्लबहरूले भिडियो असिस्टेन्ट रेफ्री हटाउने बारेमा मतदान गरिने भएको छ। अब आगामी जुन 6मा ह्यारोगेटमा हुने 20 सदस्यीय क्लबको बैठकमा मतदान हुने भएको हो। उत्तरी गाजा स्ट्रिपको जबरिया शरणार्थी शिविरमा इजरायलले गरेको गोलीबाट 5 इजरायली सैनिकको मृत्यु भएको बताइएको छ। आक्रमणमा 7 जना सैनिक घाइते भएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेन र राष्ट्रपतिको उम्मेद्वारको दौडमा रहेका डोनाल्ड ट्रम्प राष्ट्रपतिको बहसका लागि सहमत भएका छन्। बाइडेन र ट्रम्प जुन र सेप्टेम्बरमा दुईवटा राष्ट्रपतिको बहस हुनेछन्। जापानी बहुराष्ट्रिय इलेक्ट्रोनिक्स कम्पनी तोसिबाले हजारौं कर्मचारीलाई कामबाट निकालेको छ। कम्पनीमा पुनः संरचनाको काम भइरहँदा तोसिबाले घरेलु स्तरमा 4000 जागिर कटौती गरिरहेको हो। र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन 2 दिने चीन भ्रमणमा रहेका छन्। पुटिनको भ्रमणको क्रममा अमेरिकाबारे विभिन्न कूटनीतिक समीक्षा भइरहेका छन्। अमेरिकाले गैर जिम्मेवार र दोहोरो रवैया अपनाएको आरोप चीन र रुसको रहेको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रतिनिधि सभाका सभामुख घिमिरेले तटस्थता कायम गर्न नसकेको प्रतिपक्षी कांग्रेसको आरोप। प्रतिवादमा उत्रियो एमाले। असन्तुलित प्रश्नदेखि बल मिच्याइ गर्न खोज्दा संसदीय माहौल सङ्कटमा।
सम्माननीय सभामुखजी, सदनभित्र सबै दलको सभामुख भएर काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता।
सहकारी ठगी प्रकरणमा संसदीय समिति गठनका लागि प्रतिपक्ष दलहरू एकजुट। समिति गठन विरुद्ध निर्मम बन्दै सत्ता पक्ष। सत्ता खोजीको पीर कांग्रेसले बोक्न थालेको ओलीको आरोप।
अनेक अपशब्द बोल्ने त्यो खालको त त्यो सभ्य व्यवहार भएन।
रु रूपन्देही जिल्ला कारागारका कैदीबन्दीले बनाएका लाखौंका मुढा र फर्निचर बिक्री नहुँदा गोदाममै थन्किए, लगानी डुब्ने चिन्ता, कारागार प्रशासनलाई बिक्री अधिकार नहुँदा समस्या।
राज्यकै तर्फबाट चाहिँ बजारीकरण गर्नुपर्छ, त्यसो गर्दा सजिलो हुन्छ, भित्रका कैदीबन्दीहरूलाई इन्गेज गर्न सजिलो हुन्छ।
बाँकेको राप्ती सोनारी गाउँपालिकाका 11 गाउँ बल्ल पुगे राज्यको सम्पर्कमा, बालुवा गिट्टीदेखि काठको तस्करीले स्थानीय हैरान, विकास निर्माणका काम थाल्ने पालिकाको प्रतिबद्धता। र बलात्कार आरोपमा सफाई पाएका क्रिकेटर सन्दीपको निलम्बन फुकुवा र खेल सहभागिताको विषयले क्यानको निर्णयमा प्रश्न, आदेशको पूर्णपाठ नआउँदै अदालत विरुद्ध प्रदर्शन, खेल अनुशासनको विषय समेत बहसमा। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। संसदमा भएको तनावपछि रासोपाका सांसद मनिष झाले शेरबहादुर देउवा, उनकी पत्नी र छोराबारे छानबिन गराउन काङ्ग्रेस तयार छ भनेर प्रमुख प्रतिपक्षलाई चुनौती दिएका छन्। सांसद झाको यो चुनौती विषयान्तर गर्ने नियत हो, हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।